हाई गाइज, हामीहरूले प्रिभियस भिडियोमा हेरेको थियौँ कुनै पनि स्ट्रिङको अगाडि प्लस या माइनस लेख्यो भने त्यो नम्बरमा कन्भर्ट हुन्छ, बट पछाडि लेख्यो भने के हुन्छ त त्यो हेर्नुपर्छ। एन्ड अहिलेलाई म यहाँ के गर्छु भने एउटा स्ट्रिङ बनाएँ एन्ड यसको अगाडि मैले प्लस लेखेँ भने यो पोजिटिभ भ्यालुमा कन्भर्ट भयो। एन्ड मैले अप एरो क्लिक गरेँ एन्ड यसको अगाडि मैले माइनस लेखिदिएँ भने यो नेगेटिभ भ्यालुमा कन्भर्ट भयो है त। बट मैले हैन यसको पछाडि प्लस लेखिदिएँ भने के हुन्छ त त्यो हेरौँ है। एन्ड मैले यसरी लेखिदिएँ एन्ड मैले यसको पछाडि प्लस लेखिदिएँ भने सी नेक्स्ट लाइनमा आइरहेछ। एन्ड यसले अझै एउटा स्ट्रिङ मैले यहाँ जोडिदिएँ भने सी स्ट्रिङमै कन्भर्ट भयो है। एन्ड मैले यसमा चाहिँ नम्बर जोड्नु खोजेँ भने के हुन्छ गाइज सी है। ओके मैले अप एरो ओके यो इन्टर गरेँ एन्ड मैले यो क्लिक गरेर क्लियर गरिदिएँ। अब मैले हैन 100 यसरी स्ट्रिङमा लिएँ एन्ड प्लस मैले यसरी 100 दिएँ भने गाइज यहाँ हेर्नु त के भयो, 100 एन्ड 100 आइरहेछ कि। तपाईँहरूलाई लागिरह होला 2000 भनेपछि गाइज 200 हुन्छ भनेर, बट त्यस्तो हुँदैन है, यो कन्क्याट हुन्छ है, स्ट्रिङ जोडिन्छ है। नम्बरलाई पनि यसको पछाडि जे जति छ त्यसलाई स्ट्रिङ बनाइदिन्छ। ल हामी यसो गरी हेरौँ न त है, प्लस हैन 100 गरी हेरौँ त, यो नम्बरमै छ कि गाइज चाहिँ है। बट स्ट्रिङ र नम्बरको हैन क्यालकुलेसन भयो भने त्यो स्ट्रिङमा आउँछ क्या आउटपुट है। त्यसै गरी मैले यहाँ अझै एउटा स्ट्रिङ बनाइदिएँ 120 है, एन्ड प्लस 120 गरिदिएँ भने सी 240 हुन्छ भनेर लागिरहेको होला, बट 120 एन्ड यो जोडिदिएर 120 भयो। ल मैले 100 हैन प्लस इम्पिटी स्ट्रिङ दिएँ के सी, यसले जोड्नु त जोडिदियो बट हेर्नु त यो केमा आयो गाइज, स्ट्रिङमा आयो के है। अब मैले हैन यसकै मैले टाइप अफ, ल टाइप अफ हैन टाइप अफ यसकै मैले यसरी 100 गरिदिएँ भने 100 स्ट्रिङ आइरहेछ नि त सी है। एन्ड हाम्रो आउटपुट यहाँ आइरहेछ है। सो नम्बर या भनेछु, नम्बर र स्ट्रिङको हैन क्यालकुलेसन भयो भने त्यो स्ट्रिङमा आउँछ है आउटपुट, यति बुझ्नु। अब त्यसै गरी मैले हैन ल अनडिफाइन्डलाई मैले गर्नु खोजेँ भने 9 आउँछ guys, not a number. And मैले नललाई गर्नु खोजेँ भने सी 0 आइदियो के, प्लस नललाई पनि हैन नम्बरमा कन्भर्ट गरिदिन्छ है त। एन्ड 0 भनेको फल्स हो है गाइज, एन्ड 1 भनेको ट्रु हो है। अहिले मैले यहाँ क्लियर गरिदिएँ भने यदि तपाईँहरूलाई मैले हेराएँ भने सी बुलियन हैन मैले 0 गरिदिएँ भने यसरी, अहिले जस्ट मैले तपाईँहरूलाई हेराएको मात्रै, हामीले ट्रुथ एन्ड फल्सी भ्यालु पनि हेर्नुपर्छ है। सी आयो नि त। त्यसै गरी मैले अप एरो क्लिक गरेँ एन्ड 1 हालिदिएँ भने ट्रु आइरहेछ सी। ओ त यही हो है गाइज, मैले यो भिडियोमा तपाईँहरूलाई यही भन्नु खोजिरहेको थिएँ। एन्ड म च्यानलमा इन्कन्सिस्टेन्ट छु गाइज, त्यसको लागि चाहिँ सरी है। एन्ड यता किनभने जागरण भइरहेछ गाइज है, एन्ड मैले भिडियो रेकर्डहरू पनि गर्नु पाइरहेको छैन ब्याकग्राउन्ड नोइजहरूले। सो आजदेखि चाहिँ म होप कन्सिस्टेन्ट हुनेछु एन्ड च्यानलमा भिडियोजहरू चाहिँ रेगुलर नै हाल्नेछु। यति नै हो गाइज है। एन्ड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गरिदिनु होला। अहिलेलाई यति नै, अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care.